माओवादी केन्द्रको स्थायी समिति बैठक बस्दै पदाधिकारी टुङ्गो लगाउने तयारी। माओवादीले आज कमिटीहरूलाई पूर्णता दिँदै महासचिवमा देव गुरुङको सम्भावना। पार्टी गठनको वर्ष दिन नपुग्दै माओवादी केन्द्रसँग एकता गर्न माधव कुमार नेपाल तयार। एकीकरणका लागि के के कुराकानी भयो यसबारे पनि जानकारी। देउवामाथि दबाब बढाउँदै माओवादी अध्यक्ष प्रचण्ड आधा आधा सिट माग्न बाध्य बनाउँदै। नागरिकता विधेयक जस्ताको त्यस्तै फिर्ता पठाउने गठबन्धनको निर्णयप्रति एमाले अध्यक्ष ओलीको आपत्ति। चोलेन्द्र शमशेर विरुद्धको महाअभियोगमा छानबिन समितिले थाल्यो काम। निर्वाचनले असर पार्नेतिर सांसदहरूको ध्यान आकर्षण। केपी शर्मा ओलीको आरोप 17,000को ज्यान लिएपछि माओवादी प्रचण्ड एन्ड कम्पनी बन्यो, काङ्ग्रेसको टाङमुनि छिर्यो। जाँड खाएर मरेकाको शालिग बनाए बनेको छ, युद्धमा मरेकाहरूको नामै छैन। एमाले अध्यक्ष ओली काङ्ग्रेस सप्रिन्छ भनेको झन बिग्रदै गयो, अब माओवादीको कार्यकर्ता भयो। ताप्लेजुङबाट चुनाव लड्ने योगेश भट्टराईको तयारी। एमाले हारे राष्ट्रवाद र समाजवाद हार्ने उपाध्यक्ष प्रदीप कुमार गेवालीको भनाई। एमालेलाई तराईमा धक्का पर्न सक्ने, पहाडमा भने आशावादी। अन्तर्राष्ट्रिय विमानस्थलबाट 2.5 किलो सुन सहितको कपडा लगाएका दुईजना र मगाउने दुईजना गरी चारजना प्रहरीको नियन्त्रणमा। दल दर्ता नहुने निर्वाचन आयोगको चेतावनीपछि देउवाले थपे 10 केन्द्रीय सदस्य। आज पनि बञ्चरे डाँडामा कडा सुरक्षा व्यवस्था परिचालन। बञ्चरे डाँडामा फोहोर फाल्न अवरोध गर्ने एकजना पक्राउ, 300 भन्दा बढी सुरक्षाकर्मी तैनात। विप्लव लगायत विरुद्ध जारी पक्राउ पूर्जी फिर्ता लिन सरकार समक्ष माग। 12 वर्षसम्म पनि बनेन माधव कुमार नेपालले शिलान्यास गरेको पुल। ज्यान जोखिममा राखेर बागमती तर्छन् ओडभरवावासीहरू। गठबन्धन बनाउन नसकेपछि चुनावको तयारीमा एक्लै जुटे सीके राउत। तराई मासिक परीक्षा आइसक्दा पनि पुस्तकको अभाव, के हेर्दैछ सरकार? कालिकाका पूर्व मेयर श्रेष्ठ र उनका पिए लामिछाने विरुद्ध अख्तियारमा मुद्दा। कहाँ पुग्यो सरकारको श्रम कार्ड योजना, यसबारे पनि सम्पूर्ण जानकारी। 2 महिने जो सडकमा बसेर खन्यु बेच्छन् अनि कापी कलम किन्छन्। बुटोलको एक होटलमा झुन्डेको अवस्थामा पुरुष र बेडमा सुतिरहेको अवस्थामा दुईजना मृत अवस्थामा फेला परेका दुवैजनाको पहिचान खुल्यो। छुट्टा छुट्टै घटनामा दुईजनाको डुबेर ज्यान गयो। ढोकाले किचेर बालिकाको ज्यान गएपछि आन्दोलन। दार्चुलामा जीप दुर्घटना अपडेट, मृतक 5 जनाको पहिचान खुल्यो। सप्तरीमा 13 वर्षीय बालिकाको डुबेर ज्यान गयो। पासोमा परेको चितुवा उद्धारका क्रममा मारियो। बञ्चरी डाँडामा फेरि भयो फोहोर विसर्जन गर्न अवरोध, 200 भन्दा बढी प्रहरी परिचालन। प्रहरीले रबरको गोली चलाउँदा एकजनाको ज्यान गयो, 22 जना पक्राउ। र एसईको पूरक परीक्षाबारे निकै ठुलो खबर। कक्षा 12 को रिजल्ट कहिले आउँदैछ यसबारे पनि जानकारी। आजदेखि प्लास्टिकका झोला उत्पादन र बिक्री वितरणमा रोक। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा 852 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 6383 जनामा गरिएको नमुना परीक्षणमा 852 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सो समय अवधिमा 328 जना संक्रमित अस्पतालबाट डिस्चार्ज भएका छन् भने 1,89,767 जनाले कोभिड विरुद्धको खोप लगाएका छन्। सो समय अवधिमा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। अहिले देशभर 5462 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पार्टी गठनको एक वर्ष नपुग्दै नेकपा एकीकृत समाजवादी नेकपा माओवादी केन्द्रसँग एकताका लागि तयार भएको छ। 2078 भदौ 9 गते निर्वाचन आयोगबाट दलको मान्यता पाएको एकीकृत समाजवादी गत वर्ष एमालेबाट विभाजन भएर नयाँ दल बनेको थियो। माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको मुखमा माओवादीसँग मिल्न तयार भएको नेताहरूले बताएका छन्। बुधबार एकीकृत समाजवादीको सचिवालयको बैठकले एकताको विषयलाई औपचारिकता दिएको छ। एकता वार्ता संयोजक समिति बनाएर जाने सचिवालयको बैठकमा निर्णय भएको हो। नेकपा माओवादी केन्द्रको मंगलबारको स्थायी कमिटिको बैठकले पनि एकीकृत समाजवादीसँग एकता गर्न एकता संयोजन समिति बनाउने सहमति गरेको थियो। मंगलबार नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाबाबुराम भट्टराई र आफू एक ठाउँमा उभिएको भन्दै नेपालसँग पनि छुट्टै एकता हुने बताएका थिए। चुनावअघि एकताका लागि तयार भएको एकीकृत समाजवादी नेकपा एमालेबाट विभाजन हुँदा भने एमालेका अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीलाई देखाएर अलग भएको थियो। नेपाल पक्षका नेताहरूले पार्टी विभाजनमा जाने निश्चित भएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पद धरापमा परेको थियो। ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिँदा पनि पार्टीको निर्णय विपरीत तत्कालीन माधव कुमार नेपाल सहितका एमाले सांसदहरूले पार्टीको निर्णय उल्लङ्घन गरेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काललाई समाजवादी केन्द्र बन्न नसक्ने भने पनि उनको गतिविधि त्यसतर्फ केन्द्रित बन्दै गएको छ। प्रचण्डले पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराई र पूर्व उपप्रधानमन्त्री वामदेव गौतमलाई मोर्चामा ल्याइसकेका छन्। दुवै नेता एउटै घोषणापत्र र चुनाव चिन्हमा प्रचण्डसँग मिलेर निर्वाचनमा जान सहमत भइसकेका छन्। प्रचण्डको अबको ध्यान माधव कुमार नेपालतर्फ गएको छ। उनी माधव कुमार नेपालसँग पार्टी एकताका लागि अगाडि बढिसकेका छन्। 31 साउनमा प्रचण्डले माधव कुमार नेपालसँग पार्टी एकताका लागि काम बढेको खुलाएका थिए। एउटै समाजवादी केन्द्र बनाउने गरी प्रचण्ड, बाबुराम, माधव नेपाल र वामदेव गौतम सक्रिय भएका थिए। चुनावपछि मात्र केन्द्र बनाएर जाने तयारीमा रहेका उनीहरू अहिले नै अगाडि बढ्नु अर्थपूर्ण छ। काङ्ग्रेसले प्रत्यक्षतर्फको 165मा 100 सिटको अडान लिइरहेको छ, तर बाँकी दलहरू 65 सिटमा मात्र मान्न तयार छैनन्। यसकारण कुरा मिल्न सकेको छैन। एउटै समाजवादी केन्द्र बनाउने गरी प्रचण्ड, बाबुराम, माधव नेपाल र वामदेव गौतम एकजुट हुँदा देउवामाथि दबाव पर्न सक्छ। त्यसमाथि उपेन्द्र यादवलाई पनि साथमा ल्याउन प्रचण्डले तयारी गरिरहेका छन्। काङ्ग्रेसले आधा अर्थात् 83 र बाँकी दलले 82 सिटमा चुनाव लड्ने गरी प्रचण्डले रणनीति बनाएका छन्। यसका लागि काङ्ग्रेसलाई बाध्य पार्न पनि प्रचण्डले समाजवादी केन्द्र बनाउने अभियानलाई जगाएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दार्चुलामा जीप दुर्घटनामा परेर मृत्यु भएकाहरूको पहिचान खुलेको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा बझाङका हिक्मत जाक्री, पुणे बोहरा, उजाले बोहरा, रैभान बोहरा र चम्फा बोहरा रहेका छन्। गोकुलेश्वरबाट जिल्ला सदरमुकाम खलङ्गातर्फ गइरहेको से 1 ज 55 1 नम्बरको जीप हिजो दिउँसो शैली शिखर नगरपालिका 6 उल्लानीमा दुर्घटना भएको थियो। जीप सडकबाट करिब 250 मिटर तल खसेको थियो। त्यस्तै दुर्घटनामा परेर मालिकार्जुन 3 50 वर्षीय गोमती देवी धामी, 30 वर्षीय गोमती धामी, 21 वर्षीय सुमन सिंह धामी, 42 वर्षीय रूपा धामी, मालिकार्जुन 6 40 वर्षीय रेवती धामी र महाकाली नपा 3 की 35 वर्षीय रमेश लुहार घाइते भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। उनीहरूको अहिले गौकुलेश्वर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको हो। दर्शक महानुभाव, त्यसैगरी पूर्व माओवादी केन्द्रका नेता डा बाबुराम भट्टराईले 7 वर्ष अघि माओवादी पार्टी परित्याग गरे पनि अहिले ढोकाबाट सिधै छिर्न नसकेर झ्यालबाट माओवादीमा प्रवेश गरेका छन्। माओवादीबाट बाहिरिएपछि 3वटा पार्टी चाहर्दै अन्तत माओवादीको चुनाव चिन्ह लिएर निर्वाचनमा जाने भएपछि बाबुराम भट्टराईको सो निर्णयलाई ढोकाबाट छिर्न नसकेर झ्यालको सहायता लिएको चर्चा गर्न थालिएको छ। माओवादी छाड्दै गर्दा र नयाँ शक्ति निर्माण गर्दै गर्दा उनका पछाडि ठूलो पङ्क्ति थियो। उनले निर्माण गरेको नयाँ शक्ति पार्टीलाई मानिसहरूले वैकल्पिक राजनीतिक शक्तिका रूपमा लिएका थिए। अर्थमन्त्री हुँदा प्राप्त लोकप्रियता 35औं प्रधानमन्त्रीको रूपमा कार्यकाल पुरा गर्दै गर्दा कमी आएको भए पनि उनीप्रतिको क्रेज भने घटिसकेको थिएन।
2073 जेठ अन्तिम साता नयाँ शक्ति पार्टी गठन गर्दा उनको पक्षमा सँगै माओवादी परित्याग गरेकाहरू मात्रै थिएनन्, मुलुकमा परिचय स्थापित गरेका धेरै व्यक्तिहरूले समेत उनलाई साथ दिएका थिए। तर उनले त्यो उत्साह र व्यक्तित्वहरूलाई एक वर्ष पनि टिकाउन सकेनन्। 2074 भदौमा उनी निकट देवेन्द्र पौडेल, खिमलाल देवकोटा लगायतका निकै निकै शक्तिशाली नेता नयाँ शक्ति पार्टी छाडेर पुनः माओवादीमै फर्किए। नायिका करिश्मा मानन्धर, पूर्व एआइजी गणेश राई, पूर्व अर्थ सचिव लगायतको एउटा समूह निष्क्रिय बस्यो। अन्तत उनी र उनको सानो झुन्ड पनि उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी पार्टीमा विलय भयो। सङ्घीय समाजवादी पार्टीपछि जनता समाजवादी पार्टी जसपा बन्यो र उनी सङ्घीय समाजवादी पार्टीमा झैँ सङ्घीय परिषदको अर्थहीन अध्यक्ष भइरहे। उपेन्द्र यादवसँगको सहकार्यमा सकारात्मक नभएपछि उनी जसपा छोड्न बाध्य भए। त्यहाँ पनि उनी धेरै दिन टिक्न सकेनन् र अहिले माओवादीकै पिँढीमा आइपुगेका छन्। राजनीतिक जीवनमा बाबुरामले नेपाल समाजवादी पार्टीसहित 9 पटक फरक नामका पार्टीमा रहेको अनुभव बटुलिसकेका छन्। मसाल, नेकपा विद्रोही मसाल, एकता केन्द्र, माओवादी, एकीकृत समाजवादी, नयाँ शक्ति, सङ्घीय समाजवादी, जनता समाजवादी र नेपाल समाजवादी बाबुरामले चालिसकेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुर्लभ वन्यजन्तु सालकको पखेटा जस्तो देखिने 2 केजी वस्तुसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 7 चाबहिल बस्ने धादिङ धुनीबेसी नगरपालिका 9 घर भएका 23 वर्षीय विजय तामाङ रहेका छन्। उक्त स्थानमा दुर्लभ वन्यजन्तुको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा प्रहरी वृत्त लेन्चुरबाट खटिएको प्रहरीले तलासी गर्ने क्रममा उक्त परिणामको पखेटा फेला पारी उनलाई पक्राउ गरिएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साताको चौथो कारोबार दिन आज नेपाली बजारमा पहेँलो धातु सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको मूल्य प्रति तोला 500 रुपियाँले घटेको हो। त्यस्तै चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले घटेको छ। बुधबार छापावालो सुनको मूल्य प्रति तोला 96,200 रुपियाँमा कायम भएको छ भने त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 95,700 रुपियाँ कायम भएको छ। बुधबार चाँदीको मूल्य प्रति तोला 1,210 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनसहितको कपडासहित 4 जना पक्राउ परेका छन्। दुबईबाट आएका सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 का 24 वर्षीय सोमबहादुर विकलाई 1 किलो र मोरङ पथरी सरिचरे 4 का 28 वर्षीय शिवाज गजमेर तथा अन्य दुईजनालाई 1.5 किलो सुनसहितको कपडा सहित पक्राउ गरेको हो। साउन 29 गते विमानस्थलको आगमन टनेल गेटमा चेकजाँच गर्दा उनले लगाएको खैरो रङको कटनको पाइन्ट र कालो खैरो छिर्के भित्र वस्त्र अस्वाभाविक देखिएको र चेकजाँच गर्दा अन्य कपडाको भन्दा फरक किसिमको आकृति देखिएपछि प्रहरीले उनीहरूलाई सोधपुछ गरेको थियो। जवाफमा उनले सो कपडा लिन सिन्धुपाल्चोक भोटेकोशी 5 का धनबहादुर विक आउने बताएका थिए। उनको बयानका आधारमा प्रहरीले 30 वर्षीय धनबहादुरलाई नियन्त्रणमा लिएको थियो। उनीसँगै सोधपुछ गर्दा सुनसहितको कपडा लैजानका लागि आएको हुँ बताएको विमानस्थल प्रहरीले जनाएको छ। त्यसगरी साउन 30 गते दुबईबाट आएका मोरङ पथरी शनिश्चरे 4 का 28 वर्षीय शिवाज गम्जेरलाई पनि प्रहरीले पक्राउ गरेको छ। चेक जाँचका क्रममा खरानी रङको कटनको पाइन्ट, खैरो रङको गन्जी र कालो खैरो छिर्के भित्री वस्त्रको तौल अस्वाभाविक रूपमा 1 केजी 700 ग्राम देखिएपछि प्रहरीले सोधपुछ गरेको थियो। उनले पछि सुनसहितको कपडा भएको जवाब दिएका थिए। साथै उनले सो कपडा लिन शेखर नाम गरेको व्यक्ति आउने बताएका थिए। उनलाई शेखर भनिएको व्यक्तिलाई बोलाउन लगाउँदा सिन्धुली कमलामाई 5 का 26 वर्षीय सागर नेउपाने आएको प्रहरीले जनाएको छ। यसैगरी दुईजनाले उताबाट सुन ल्याएपछि 4 जना प्रहरीको नियन्त्रणमा आएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 16 वर्ष अघि भएको हत्याको घटनामा संलग्न एकजनालाई प्रहरीले कतारबाट पक्राउ गरेर काठमाडौँ ल्याएको छ। अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलसँग सहकार्य गरेर प्रहरीले 2 साउन 2063मा कोटेश्वरमा कुटपिट र धारिलो हतियार प्रहार गरी भएको हत्यामा संलग्न व्यक्तिलाई पक्राउ गरेको केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी टेकप्रसाद राईले जानकारी दिएका छन्। उनका अनुसार घटनामा संलग्न रही फरार रहेका दोलखा बैतेश्वर गाउँपालिका 2 टारका 36 वर्षीय रामकुमार मगरलाई पक्राउ गरिएको हो। मगर वैदेशिक रोजगारीका क्रममा कतारमा गएर लुकेर बसेको खुलेपछि इन्टरपोलमा रेड नोटिस जारी गरिएको थियो। त्यसको आधारमा उनलाई कतारको डिपोर्ट कतारले डिपोर्ट गरेको थियो। मंगलबार काठमाडौँ ल्याएर उनलाई अपराध अनुसन्धान कार्यालयमा बुझाइएको छ। थप कानुनी प्रक्रिया जिल्ला प्रहरी परिसर काठमाडौँबाट अगाडि बढ्ने बताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फोहोर व्यवस्थापनमा एकपछि अर्को चुनौती थपिँदै गएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह दल र तिनका नेताहरूमाथि खनिन थालेका छन्। धादिङको बञ्चरी डाँडामा फोहोर बोकेर जाने गाडीमाथि तोडफोड र आक्रमणमा सत्ताधारी दलकै कार्यकर्ता संलग्न हुन थालेपछि मंगलबार बालेन्द्रले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कडा आलोचना गरेका छन्। सोमबार बञ्चरे डाँडा आसपासको सडकमा काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका कार्यकर्ताले फोहोर बोकेका गाडी अवरोधका साथै गुललीबाट ढुङ्गा पनि हानेका थिए। दलहरूको अवरोध र सङ्घीय सरकारको असहयोगका कारण फोहोर व्यवस्थापनमा चुनौती झेलिरहेका बालेन्द्रले बुधबार प्रचण्ड र उनका घरबेटी शारदा प्रसाद अधिकारीमाथि निशाना साधेका हुन्। उनले उपत्यकाको फोहोर बोकेर लैजाने सडक प्रचण्डको खुमलटार स्थित घरमा मालिक सैलुन कन्स्ट्रक्सनका ठेकेदार शारदा प्रसाद अधिकारीले 8 वर्षदेखि अल्पत्र पारे भन्दै प्रश्न उठाएका छन्। बालेन्द्रले फोहोर लैजान प्रयोग हुने सडक 8 वर्षदेखि हिलाम्य अवस्थामा छाडेर नबनाएको भन्दै अधिकारीकै घरमा बसेका प्रचण्डलाई अङ्गरक्षकको संज्ञा दिएका छन्। श्रीमान प्रचण्डज्यू, उपत्यकाको फोहोर लैजान प्रयोग गरिने ककनीको बाटो विगत 8 वर्षदेखि यस्तो हालतमा बनाउने मान्छेको घरमा अङ्गरक्षक जस्तो बनेर बसेर कुन नैतिकताले भन्नुभयो म देश बनाउँदैछु भनेर। बालेन्द्रले हिलाम्य र ठुलो खाडल सहितको सडकको भिडियो समेत सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। यो विषयले माओवादी केन्द्रमा आक्रोशित मचाएको छ। बालेन्द्रको यो भनाइलाई लिएर माओवादी कार्यकर्ताहरू फायर भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले हँसिया हतौडाबाट चुनाव लड्न आफूलाई सजिलो भएको बताएका छन्।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ 5 दलीय गठबन्धनले राष्ट्रपतिबाट फिर्ता आएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई तत्काल प्रक्रियामा लैजाने निर्णय गरेको छ।
नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया हतौडाबाट चुनाव लड्ने पक्का भएपछि संयुक्त दल दर्ताका लागि निर्वाचन आयोग पुगेका उनले यस्तो बताएका हुन्।
आज मंगलबार बसेको गठबन्धन बैठकमा राष्ट्रपतिबाट फिर्ता आएको उक्त विधेयकलाई तत्काल प्रक्रियामा लैजाने सहमति भएको सरकारका प्रवक्ता समेत रहेका काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्।
सञ्चारकर्मीसँगको कुराकानीमा भागबण्डाको विषयलाई लिएर गरिएको प्रश्नमा उनले भने, भागबण्डा अध्यक्ष प्रचण्डलाई मिलाउनु होला, तर मलाई गोलाकारभित्रको हँसिया हतौडाबाट चुनाव लड्न सहज भयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले सुझाव सन्देशसहित विधेयक फिर्ता पठाएको जानकारी मंगलबार संसद बैठकलाई जानकारी समेत दिएको छ।
चुनाव लड्नका लागि उनले मंगलबार राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिएका छन्। नेकपा माओवादी केन्द्रको आज बसेको स्थायी कमिटी बैठकले उनलाई र नेपाल समाजवादी पार्टीका अध्यक्ष डामाप्रभु भट्टराईले अब हुने निर्वाचनको लागि चुनाव चिन्ह दिने निर्णय गरेको हो।
राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पारित भई प्रमाणीकरणका लागि पठाइएको उक्त विधेयकका केही प्रावधान पुनर्विचार गर्न भन्दै राष्ट्रपति भण्डारीले प्रतिनिधि सभामा फिर्ता पठाएकी हुन्।